यति राख्दा हुन्छ। दर्शकवृन्द नमस्कार, म विश्व लिम्बू। यति बेला म धरान रङ्गशालामा छु। आज एउटा ऐतिहासिक कार्यक्रम थियो सुम्निमा पारुहाङ साँझ 2। तर आज यो प्रकृतिको प्रकोपले भनौँ या प्रकृतिले एक हिसाबले हामीलाई आज धोका दिएको छ र आज हामी कार्यक्रम गर्न असफल भएका छौँ। तर अझ व्यापक रूपमा सुम्निमा पारुहाङ साँझ 2 चाहिँ फेरि आयोजना हुनेछ केही समयको विश्रामपछि। र मेयर साहब यहाँ हुनुहुन्छ, उहाँलाई म थोरै सोध्न चाहन्छु आजको यो स्थगनको बारेमा र अब कार्यक्रम कसरी हुन्छ, कहिले सम्पन्न हुन्छ भन्ने बारेमा। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई। अब यो कार्यक्रमको बारेमा छोटोमा जानकारी गराइदिनुहोस्, अब कहिले कसरी गर्दै हुनुहुन्छ, के छ अबको योजना?
यो आज चाहिँ के अरे बडो ठुलो झरी आएको कारणले साउन्ड सिस्टमहरूमा पानी पसेर अब हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ सर्ट हुने, पड्किने होइन, आगलागी हुने, करेन्ट लागेर दुर्घटना हुन सक्ने सम्मको होइन त्यो जोखिम चाहिँ छ भनेर चाहिँ साउन्ड इन्जिनियरहरूले भनिसकेपछि अब हामीले जबरजस्ती गर्नै पर्छ भनेर होइन अनुरोध गर्न अथवा त्यो गर्न पनि सकिएन। त्यसो भएको कारणले गर्दाखेरि सर्वप्रथम त म सम्पूर्ण हामीलाई माया गरेर हाम्रो चाहिँ नि यो अभियानको सहयोगार्थ टिकट काटेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई, सहयोगी महानुभावहरूलाई चाहिँ नि हामी सरी भन्न चाहन्छौँ। यो हामी हाम्रो कारणले भन्दा पनि प्राकृतिक तपाईँको चाहिँ नि त्यो एक खालको प्रकोप नै भनौँ न, विपदका कारणले गर्दाखेरि अब अहिले जताततै बाढी पहिरो पनि गइरहेको स्थिति छ र त्यही खालको कारणले गर्दाखेरि भयो। र अब हामी यो तिहार पछाडि, अब दसैँ अगाडि गर्ने कुरो भएन, दसैँ र तिहारको बिचमा पनि अब कलाकारज्यूहरू पनि कता कता बिजी हुने भन्ने कुरा छ। र तिहार पछाडि चाहिँ अलिकति फुको फालो होइन, पानी नपर्ने मौसम आएपछि चाहिँ फेरि यो कार्यक्रमलाई अत्यन्तै धेरै भव्यताका साथ राख्नेछौँ। त्यो हो अहिले हाम्रो प्लान चाहिँ।
यहाँको बेलायत भ्रमण सम्पन्न भइसकेपछि मात्रै सायद यो कार्यक्रम अब सम्पन्न हुनेछ होइन?
हो, म के अरे यो 28 गतेतिर निस्कन्छु अनि म उतै हुन्छु। अनि त्यो बिचमा अब मेरो अनुपस्थितिमा गर्न त्यति उपयुक्त हुँदैन भन्ने खालको पनि यहाँनिर त्यो खालको निचोड पनि आएको छ।
तपाईँ त हुनै पऱ्यो नि।
त्यसो भएको कारणले गर्दाखेरि अब तिहारमा फर्कन्छु, त्यस पछाडि चाहिँ नि हामी गर्छौँ। र यसका लागि चाहिँ नि सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद। हाम्रो मिना सिंह दिदी, उहाँ दिनरात खट्नु भएको छ है, उहाँ हाम्रो सौरभ श्रेष्ठ, उहाँहरू विशेष गरी होइन, र उहाँहरूको टिम र सम्पूर्ण हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनी चाहिँ नि स्वतन्त्र नागरिक समाज, सचेत धराने, याखा चुम्मा, यायोखा, हामी यो प्रतिष्ठानमा जति पनि छौँ होइन, के अरे याखा चुम्मा, यायोखा होइन, के भन्छ अरे यो सुनार सेवा समाज होइन, तपाईँको चुम्लुङ लगायतका चाहिँ चारवटा संस्थाहरूमा आबद्ध हजारौँको सङ्ख्यामा जो जति हामी छौँ सबैलाई धन्यवाद दिन चाहन्छु। इभन पत्रकार साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ, सबैजनाले सहयोग गर्नुभएको छ। यहाँ सबैको नाम लिन मैले अहिले यहाँ नभ्याउला जस्तो छ, सबैलाई म धन्यवाद दिन चाहन्छु।
दुखी त धेरै हुनुहुन्न तपाईँ?
दुखी त अब खल्लो त लाग्यो नि त, अब हेर्नु न यत्रो खल्लो लाग्यो।
खल्लो लाग्यो
अब त्यहाँ टिकट काट्न आइसकेको मान्छे होइन, ऊ त्यो गेटबाट फर्किनु पर्दा अथवा छिरिसकेकोलाई सरी है भन्नुपर्दा है।
हो,
अब यो फेरि कस्तो भने त्यो मेरो श्रमदानमा सोली माइक चलाउँछौँ, त्यो सोली माइकमा गाउने कुरो भएन।
भएन।
सोली माइक त छ नि हाम्रो 5-6वटा होइन, सोली माइकमा गाउने कुरो भएन। अब यो चाहिँ नि पुरा त्यो अब 3 फेजको लाइन हुँदो रहेछ होइन, अनि इनकेस केही भइहाल्यो भने भरे आर्टिस्टलाई पनि केही हुनसक्छ भन्नेसम्म आइसकेपछि चाहिँ हामी ब्याक सरी भयो होइन, त्यत्रो रिस्क चाहिँ हामी मोल्न सक्दैनौँ भन्ने भयो।
यहाँको पनि प्रस्तुतिको राम्रै तयारी थियो होला पक्कै पनि है।
राम्रो त के हुन्थ्यो, म एउटा गीत चाहिँ गाउँथेँ।
हुन्छ, जे होस्, अब अर्कोचोटि अझ व्यापक रूपमा यो कार्यक्रम सफल होस् र यहाँको यो अभियानले थप सफलता हासिल गरोस्।
हो,
हाम्रो संयोजक मिनादी अनि यहाँ लगायत सम्पूर्ण यहाँहरूको टिमलाई यो पटक असफल भएकोमा पनि केही छैन, अब अझै थप हामी चाहिँ मजबुत ढङ्गले झन् परिष्कृत ढङ्गले कार्यक्रम गर्नेछौँ।
अझै धेरै टिकट बेच्ने मौका मिलेको हो भन्छु म चाहिँ क्या, हरेक कुरालाई चाहिँ पोजिटिभली लिन्छु।
बेच्ने हो, एक्ज्याक्टली।
आजको भोलि हुन्छ, आजको कार्यक्रम भोलि हुने हो।
हुँदैन, भोलि पनि यहाँ नहुने भयो। तिहार पछाडि हामी फेरि एउटा उ गरेर होइन व्यापक रूपमा हाम्रो सामाजिक सञ्जालतिर
यो टिकटवालाहरू चाहिँ के गर्नुहुन्छ अहिले? जति टिकट लियो नि उहाँहरूलाई चाहिँ
उहाँहरूलाई हामीले चाहिँ यही टिकटमा फेरि होइन पुनः चाहिँ त्यो कार्यक्रम
त्यो च्यातेको भनेपछि च्यातेको त्यो राख्नु पऱ्यो सुरक्षित।
त्यसलाई चाहिँ हामीले के अरे नयाँ टिकट दियो होला नि दिदी यहाँ, त्यो भित्र आइसकेकोलाई चाहिँ नयाँ टिकट दिएर पठाएको।
हुन्छ, धन्यवाद मेयर साहब, thank you very much, धन्यवाद, thank you.
हुन्छ हुन्छ, तपाईँलाई।